हाई एभ्रिवान, नमस्ते। Edible Quest by Durga Dhakal YouTube च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि एकदमै स्पेसल नेपाली स्टाइलमा साँदेको वाईवाई चाउचाउको रेसिपी लिएर आएकी छु। आशा छ हजुरहरूले मेरो भिडियोलाई पुरा हेरेर साथ दिनुहुनेछ। मेरो च्यानलमा पहिलो पटक हेर्दै हुनुहुन्छ भने प्लिज मलाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। यसको लागि सबैभन्दा पहिला मैले एउटा बाटा लिएँ, त्यसमा रातभरि भिजाएको चना केराउलाई पखालेर राख्ने। अब चाहिँ म मसिनो गरी काटेको काँक्रोलाई राखिदिन्छु। त्यसै गरी क्रमशः राम्रोसँग पाकेको रातो टमाटरलाई मसिनो गरी काटेर राखिदिन्छु। अब पालो आएको छ प्याजको। प्याजलाई पनि मसिनो गरी काटेर राखिदिने। यसको मात्रा धेरै थोरै चाहिँ हजुरहरूले आफ्नो इच्छा अनुसार राख्नुहोला। त्यसै गरी यो भुटेको चना हो, यो चाहिँ भुटेको केराउ हो। त्यसै गरी अब म अलिकति भुटेको बदामलाई पनि लिन्छु। बदाम राख्दा चाहिँ साँदेको चाउचाउ असाध्यै नै मिठो हुन्छ। अब यसमा हजुरहरूलाई कतिको पिरो खान मनपर्छ त्यो अनुसार हरियो फ्रेस खोर्सानीलाई काटेर राख्ने। मिठो स्वादको लागि हरियो फ्रेस धनियाँलाई पनि राखिदिने। अब चाहिँ मैले 2 प्याकेट वाईवाई चाउचाउलाई लिएकी छु। यसलाई चाहिँ फुटाउने, त्यसपछि यसभित्र रहेको मसला निकाल्ने, यो खोर्सानीलाई पनि निकाल्ने, त्यसपछि यो चाउचाउलाई त्यही बाटामा खन्याइदिने। मैले सँगै अर्को प्याकेट चाउचाउ पनि राखिदिएँ। अब यो चाउचाउभित्र रहेको नुन मसलालाई राखिदिने। यसमा रहेको घिउ चाहिँ हजुरहरूलाई मनपर्छ भने राख्नुहोला, यदि मन पर्दैन भने चाहिँ नराख्नुहोला। त्यसै गरी आधी चम्चाको पनि आधी चम्चा बिरे नुनलाई राखिदिने, स्वाद अनुसार नर्मल नुनलाई राखिदिने। नुन चाहिँ एकदमै विचार गरेर राख्नुपर्ने हुन्छ, चर्को भयो भने मिठो हुँदैन। त्यसै गरी यो चाहिँ चटपटे मसला हो, यसको पनि मैले रेसिपी तयार गरेकी छु। यो चाहिँ एकदमै मिठो मसला हो। यो मसला एकदमै हेल्दी पनि छ। त्यसै गरी चटपटेको लागि बनाएको सस पनि राखिदिने। यसको पनि मैले रेसिपी तयार गरेकी छु। यो पनि एकदमै हेल्दी छ। यसमा मैले फुड कलर, मैदा युज नगरिकन काजु, प्याज, बेसनको पिठो, गोलभेडा लगायत अन्य सामग्रीहरू युज गरेर तयार गरेकी छु। यसको पनि भिडियो हेर्न सक्नुहुनेछ। अब सबै इन्ग्रिडियन्ट सबैतिर लाग्ने गरी राम्रोसँग मोल्ने। हेर्नुहोस् त, सबैको छुट्टा छुट्टै कलर भएको हुनाले चाउचाउ चाहिँ एकदमै कलरफुल बनेको छ। यो चटपटे मसला र चटपटे ससले त चाउचाउको स्वाद बढाउनुको साथसाथै हेर्दा पनि एकदमै राम्रो बनेको छ। यसलाई मैले कम्तीमा पनि 4-5 मिनट लगाएर एकदमै राम्रोसँग मोलेको छु। अब चाहिँ यो मोलेर पनि रेडी भइसकेको छ। यसलाई सर्भ गर्नको लागि मैले एउटा प्लेट लिएँ, त्यसमा चाहिँ अलिअलि गर्दै राखिदिन्छु। हजुरहरूले यसरी वाईवाई चाउचाउ साँधेर खाजाको रूपमा पनि इन्जोय गर्न सक्नुहुन्छ। यसरी बनाउँदा एकदमै आडिलो खाजा पनि बन्छ। अब अमिलोको लागि माथिबाट कागती निचोरिदिने। सुरुमा मैले चटपटे मसलामा अम्चुर पाउडर राखेको हुनाले नराखेकी हुँ। मलाई चाहिँ अलि निकै अमिलो मनपर्छ, त्यसैले गर्दा माथिबाट कागती पनि निचोरेकी छु। आजको मेरो रेसिपी हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै लाइक, सेयर र कमेन्ट गरेर सपोर्ट गरिदिनु होला। साथै छेउमै रहेको बेल आइकन थिची अल गरिदिनु होला। यस्तै नयाँ नयाँ रेसिपी जब मैले राख्छु सबैभन्दा पहिला हजुरले हेर्न पाउनुहुनेछ। मेरो यो सानो प्रयासलाई यति बेलासम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई मनैदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यस्तै नयाँ रेसिपीको साथमा फेरि भेट्नेछु। तबसम्मको लागि ह्याप्पी कुकिङ।